अर्काको कुरा नसुन्ने, जब आफ्नो कानले सुन्छु आँखाले देख्छु अनि विश्वास गर्ने।
तब मात्रै सबै कुरा हो रहेछ।
तर जब मैले आफ्नै आँखाले देखेँ, आफ्नै कानले सुने, जहिले तहिले त म पिछा गरेर त सक्दिनँ नि त।
ए
त्यही कारणले गर्दा घरमा झगडा पनि हुन्थ्यो। अरू गाउँको मान्छेदेखि म अलिकति नराम्रो पनि हुन्थेँ। लास्टमा जब उसैले लिएर हिँडिसकेपछि चाहिँ यो मान्छे सही रहेछ, यो मान्छे गलत रहेछ।
हो रहेछ भन्ने भयो।
जब आफ्नै भाउजू टिपेर हिँडिसक्यो नि त, सकिसकेपछि त यो मान्छे सही रहेछ, यो मान्छे गलत रहेछ भन्ने त भयो नि त। त्यतिखेर प्रमाण। त्योभन्दा अगाडि त म छुच्ची, म नराम्रो हरेक कुरामा। अब किनभने जस्तै भने जिन्दगी काट्छु भनेर आइसकेको श्रीमानले पराई केटीसँग हजुर सम्बन्ध राखेर हिँड्छ, उसँगै बोल्छ, उसलाई नै टाइम दिन्छ।
परस्त्रीसँग हजुर। घरको श्रीमती नराम्रो लाग्छ।
घरको श्रीमती नराम्रो लाग्छ, आफ्नो घरको बारेमा सोच्दैन, किनकि बच्चा होइन, मभन्दा त 9 वर्ष जेठो मान्छे हो। अनि त्यहाँदेखि बच्चा भइसकिसकेपछि त आफ्नो घरको बारेमा सोच्नुपर्ने हो नि। मैले थाहा पाएको थिएँ उसको भाउजूसँग लागेको सबै, मेरो आइडी चलाउनु भएको थियो उहाँले, सबै थाहा पाइसकिसकेपछि पनि मैले लास्टमा गएर हुन छ भने मेरो मामालोको हजुरआमा बितेर गइसक्नुभयो होइन, हुन छ भने केही गर्दा नि टर्दैन अरे, नहुनु छ भने जति गरे नि पर्दैन भनिसकेपछि अति भइसकेपछि चाहिँ मैले वास्तै गर्न मैले नै वास्ता गर्न छोडेँ कि। मेरो 70 सालमा माघी बिहा भएको थियो।
माघी विवाह गर्नुभएको थियो।
हजुर, 71 सालमा मेरो छोरी जन्म्यो, 72, 73, 74 सालमा छोडेर जानुभयो। 74 सालमै होला छोडेर गएको।
ए छोरी जन्मिसकेपछि छोडेर जानुभएको भन्ने मतलब उहाँले छोडेको कि तपाईँले छोड्नु भएको?
हजुर, उहाँले छोडेर जानुभयो।
अर्कै बिहे गर्नुभएको हो?
हजुर,
ए त्यसपछि जे सम्बन्ध विच्छेद भयो भन्नुभएको।
8 वर्ष पछाडि सम्बन्ध विच्छेद भयो।
ए ए ए भन्नाले भर्खर भर्खरै रहेछ।
भर्खर पोहोर वैशाखमा गरेको।
पोहोर वैशाखमा चाहिँ सम्बन्ध विच्छेद भयो।
हजुर हजुर।
नानीलाई एक्लै दुःख गरेर हुर्काइरहनु भएको छ काठमाडौँमा तपाईँले?
नानीलाई मैले एक्लैले नै हो, जुन बेलामा चाहिँ कसैको पनि साथ पाएन।
अब अहिले जे अब जस्तो कि
अहिले चाहिँ किन मैले पनि छोड्न सकेन, बच्चा सानो थियो होइन। अनि मेरो मम्मीले पनि हामीलाई धेरै दुःख गरेर पाल्नु भएको होइन।
ए
आमा बेगर बस्दा कस्तो हुन्छ भन्ने कुरा त सबै मैले भोगेको थिएँ नि त। त्यही कारणले गर्दाखेरि बच्चालाई जबसम्म उसले बुझ्ने नहुन्जेलसम्म मैले छोड्न सकेन। अनि हिजो अस्ति मङ्सिर भन्दाखेरि दसैँ अगाडिदेखि चाहिँ मैले आफूले आफूलाई नै मन मारेर नै कति एक्लै राति छोड्ने मोबाइल दिएर बच्चालाई।
दसैँ
आफू त ड्युटी जान्थेँ, नाइट ड्युटी थियो।
ए काम गर्नुहुन्छ तपाईँ?
हजुर।
ए
अनि त्यस पछाडि कति छोड्ने भनेर चाहिँ गाउँ पठाएँ। भाइ आएको थियो, ठुलो मम्मीको छोरा बाहिरबाट।
भन्नाले तपाईँ रातिको समयमा काम गर्नुहुन्छ भनेपछि तपाईँ काममा जाँदा घरमा त हेरिदिने मान्छे कोही भएन भने तपाईँ सहायता भनेको मोबाइलको सहायतामा छोड्नुभयो।
हजुर थिएन। हजुर, मोबाइलको सहायतामा छोड्थ्यो नानीलाई।
ए
अनि त्यस पछाडि नानीलाई घर पठाएँ। अनि त्यस पछाडि मैले चाहिँ कस्तो भने कति बस्ने, अब यहाँको कमाइले मात्रै नपुग्ने रहेछ भनेर बाहिरको प्लानिङ गरेँ। त्यो पनि सक्सेस भएन। एक ठाउँ गरेको ठाउँमा क्यान्सल भयो भिजा।
ए
अहिले अर्को ठाउँ प्रोसेस गरिरहेको छु, जान्छु भनेर।
ए भन्नाले श्रीमानले छोडेको अथवा समान श्रीमानले नानी जन्मेको 4 वर्षपछि भन्नुभयो
4 वर्ष होइन, नानी 3 वर्षको थिए छोडेर जाँदाखेरि।
छोडेर जाँदाखेरि।
हजुर।
ए भन्नाले पहिलाको कुरा अलिकति केही भन्न सक्नुहुन्छ, के कारणले तपाईँलाई त्यस्तो गर्नुभएको थियो?
अब उसलाई म मन परेन होला, अब राम्रो भाउजू राम्रो लाग्यो, भाउजू लगेर जानुभयो।
भन्नाले आफ्नो भाउजू लिनुभएको कि
आफ्नो भन्दाखेरि कास्ट एउटै हो, पर्ने बडाउ पर्नेको बुहारी लगेर जानुभयो।
भाउजू पर्ने चाहिँ उहाँले पनि ए
10 दिन जुठो लाग्छ।
त्यस्तो
हजुर।
दुःख सङ्घर्ष सबै भोग्नुभयो।
भोगिसकेँ, कस्तो हुन्छ भन्ने कुरा जानिसकेँ। कस्तो ठाउँमा कसरी लड्नुपर्छ, को मान्छेसँग के गरेर बोल्नुपर्छ, को मान्छेसँग नजिक हुनुपर्छ, को मान्छेसँग टाढा हुनुपर्छ, सबै भोगिसकेँ।
विवाह त माघी भन्नुभयो। अब एक हिसाबले अन्डरस्ट्यान्डिङ होला अथवा मेरो पीडा श्रीमानले बुझ्नुहुन्छ, श्रीमानको पीडा मैले बुझ्छु भनेर नै तपाईँले जीवन सुम्पिनु भएको थियो। जति विश्वास गर्नुभएको थियो सबै विश्वासघात गर्नुभयो उहाँले।
घात गर्नुभयो।
ए
म चाहिँ के भन्छु भने उसलाई पनि दोष दिँदिनँ, मलाई पनि दोष नदिउन् होइन।
हजुर त्यही थियो, त्यही हुन थियो।
हजुर। अनि एउटा कुरा भाग्यमै थिएन होला, भाग्यमा लेखेको थियो भने त केही गर्दा पनि टर्दैन अरे नि त। लेखेको छैन भने चाहिँ जति गरे पनि पर्दैन अरे कि।
नानीले बुवा खोइ भनेर कहिलेकाहीँ खोज्दिने?
नानीले त मेरोभन्दा पनि अलिक धेरै बाबाकै माया गर्छ छोरी।
ए, भन्नाले बाबा छोरीको भेटघाट हुन्छ?
पोरै भएको।
भन्नाले उहाँ पहिल्यैदेखि टाढा हुनुहुन्छ, नानी 10 वर्षको भइसक्यो, त्यो बिचमा चाहिँ दुई बाबा छोरीको भेटघाट अथवा बुवाले भेट्न?
हजुर हजुर। एकपल्ट चाहिँ कस्तो भयो भने नि, छोडेर गएको 1 महिना 2 महिना जस्तो 2-3 महिना भएको थियो, दसैँ आउन लागेको थियो।
हजुर,
अनि त्यतिखेर चाहिँ मैले चाहिँ कस्तो सोचेँ भने, आ लगेर त गइहाल्यो, मसँग नबोल्दै पनि बच्चासँग त बोलिदियोस् भनेर अरूकैबाट नम्बर पाएर लिएँ।
बच्चालाई त माया गरिदियोस्।
अब उसले त बिर्सिगयो, छोड्यो, मलाई त त्यो उयो भएन। र पनि नानीले चाहिँ मेरोभन्दा धेरै उसको बाबाको याद गरेर नै मैले नम्बर लिएर फोन गर्दा सोद्धा पनि मेरो छोरीले बाबा बाबा भनेर बोलाउँदा सोद्धा पनि बोलेन के।
ओहो, त्यतिसम्म निर्दयी, त्यतिसम्म
3 चोटि फोन लगाउँदाखेरि हुन त अब उसको मनमा पनि केही पर्यो होला होइन, अब यसले केही गर्छ कसो गर्छ भन्ने भयो होला त्यति बेला। अहिले त उयो नै भइसक्यो, डिभोर्सै भइसक्यो, कुरा गर्ने त केही कारणै थिएन, किन उसको अलग छ मेरो अलग छ होइन, आफ्नो आफ्नो दुनियाँमा छ होइन।
आफ्नो आफ्नो दुनियाँमा हुनुहुन्छ होइन?
र पनि अब कुरामा कुरा आउँदाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ अब त्यस्तो भयो। म त बोलेन, नानी म बोल्छु भन्दै भने ल ठिक छ। 11 बजीसम्म त्यो दाइलाई, एउटा गाउँको दाइ हुनुहुन्थ्यो हाम्रो आफन्तै पर्ने, उहाँहरूलाई चाहिँ फोन गरेर बुझेको होला नि के गर्छ कसो गरेर बसेको चाहिँ भनेर बुझ्यो होला होइन।
हजुर,
अनि त्यसरी बुझ्दाखेरि चाहिँ नानी नम्बर मागेँ कि मैले, अब नानी खुसी हुन्छ भने त म पनि त खुसी नै हो नि त।
नानीको खुसी नै तपाईँको खुसी।
हजुर।
हजुर।
अनि त्यहाँदेखि धेरै मलाई भन्दा पनि धेरै उसकै बाबालाई खोज्ने कि, मलाई वास्तै नगर्ने बच्चामा नानीले।
ए ए
जब मैले बच्चा जन्माइसकेँ, जब नानीले अलिअलि बुझ्ने भई, धेरै चाहिँ मलाई भन्दा उसको हजुरबालाई अनि बाबालाई खोज्ने कि, मलाई नखोज्ने, वास्तै नगर्ने, खाना खाने।
अहिले चाहिँ के गर्छन्? त्यो बेला त त्यस्तो थियो, अहिले चाहिँ अब त अलिकति बुझ्ने पनि भइसक्यो।
त्यो बेला पनि अहिले चाहिँ अलिक बुझ्ने भएँ होइन। कोही कोही बेला म रेला गरिदिन्छु, म अब बिहे गरेर जान्छु, तेरो बाबाले पनि बिहा गरिहाले, अनि तैँले धेरै कोही कोही बेला बच्चाहरूले उयो गर्छन् नि, त्यतिखेर चाहिँ धेरै नराम्रो तरिकाले रुन्छ क्या, बाबाले पनि छोड्ने तपाईँले पनि मलाई छोड्ने, त्यस्तै अलिक तोते तोते बोली बोल्छ मेरो छोरीले।
ए
अनि छोड्ने भन्दै भन्छ होइन। अनि पछि त्यत्तिकै त्यत्तिकै होइन मैले तँलाई रेला जिस्काएको, मम्मीले तँलाई जिस्काएको, उसको हजुरआमाले मेरो मम्मीले तँलाई जिस्काएको, तेरो मम्मीले तँलाई तेरो मम्मीले छोड्ने थियो भने त अहिले तेरै घरमा छोडेर आइहाल्थ्यो नि।
भन्नाले अहिले पनि त्यो परिवारसँग तपाईँ राम्रो सम्बन्ध छ?
हजुर
परिवारसँग, सासुसँग
राम्रै छ। मैले उनीहरूलाई केही भनेको पनि छैन, उनीहरूले पनि मलाई केही गरेको हजुर त्यस्तो छैन।
के उनीहरूसँग केही पनि छैन? ए
फोन गर्नुभयो भने किन गल्ती गर्नेले गल्ती गरेर गयो होइन, अरूसँग रिसाएर मेरो के उयो छ र, छैन नि त।
छैन।
अरू
कहिलेकाहीँ त धेरै गाह्रो हुन्छ होला नि वास्तविक जिन्दगी एउटा।
गाह्रो त अब सबै कुरा मैले नै गर्नुपर्छ होइन, धेरै गाह्रो हुन्छ। अब बच्चालाई पढ्ने खर्चदेखि लगेर खाने खर्चदेखि लगेर सबै कुरा आफैले बिहोर्नुपर्छ। अनि एक त अब घरमा पनि अब मम्मी एक्लै हुनुहुन्छ, भाइको पनि अब डिप्रेसनको दबाई खाएर काम गर्दैछ अहिले होइन।
ए,
भाइ पहिल्यैदेखि नै त्यस्तै त्यस्तै नै छ, हजुर हजुर त्यस्तै छ।
भाइलाई पनि त्यस्तै समस्या छ है? ओके।
बाबा पनि त्यस्तै भएको, अहिले भाइ पनि त्यस्तै नै छ होइन।
ए,
अनि
एक्लै हुँदा एक्लै सम्झिँदा तपाईँ एक हिसाबले जुन हिसाबले जिन्दगी हेर्नुभएको थियो, जिन्दगी पनि सोचे जस्तो भइदिएन, एकातिर हेर्ने पनि
सोचे जस्तो जिन्दगी भएन मेरो कहिले पनि।
एक्लै हुँदा त धेरै गाह्रो हुन्छ होला नि त नि।
कोही बेला चाहिँ त्यस्तो लाग्छ कि काम पनि गर्छु होइन, कमाउँछु पनि, तर मैले सोचेको जस्तो कहिले पुग्दैन के। यताबाट एउटा भन्छ नि, यता फाट्छ यता टाल्नुपर्छ, उता फाट्छ यता टाल्नुपर्छ।
एक्लै हुँदा धेरै रुनुहुन्छ होला तपाईँ है?
म एक्लै हुँदा त म धेरै नै रुन्छु, निन्द्रा लाग्दैन रातिमा। सोच्दा सोच्दै कोही बेला उज्यालो हुन्छ, त्यत्तिकै ड्युटी जान्छु। अनि कोही बेला चाहिँ अब त्यस्तै हुन्छ।
साह्रै अभागी रहेछ जस्तो लाग्यो।
कोही बेला चाहिँ साँच्चै अभागी नै जस्तो लाग्छ होइन। कोही बेला त म त भगवान्सँग नि मलाई मेरो मृत्यु दे भन्दै भन्छु, त्यस्तो लाग्छ। अनि यसो फेरि पछि त्यो ए झुक उयसको बेलामा, टेन्सनको बेलामा बोलेँ, मै नै मरेर गएँ भने त मेरो छोरीलाई कसले हेर्छ होला नि, एक्लो हुन्छ भन्ने जस्तै।
छोरीको लागि पनि बाँच्नुपर्छ
कति मान्छेहरू त अब झुन्डिएर मर्ने, छोराछोरी छोडेर हिँड्ने गर्छ नि त। म चाहिँ फेरि सबै चिज त्याग्न सक्छु होला, म बच्चा चाहिँ म मरिगए पनि त्याग्न सक्दिनँ।
एकदम।
बरु म अब हुन्छ नि 1 देखि 2 जसको पनि हुन्छ होइन, त्यो बिहे गरिसकेको मान्छे पनि त्याग्न सक्छु होला, तर बच्चा म कहिले त्याग्न सक्दिनँ।
आफ्नो सन्तानलाई जति दुःख गरेर हुर्काउनु भएको छ,
हजुर, यति दुःख गरेर हुर्काएको छु होइन, अब मलाई नै थाहा छ जति दुःख गरेर हुर्काएको छु भन्ने कुरा त। उसको बाबाले माग्दा पनि मैले नदिए, उसको फ्यामिलीले माग्दा पनि भन्दा नदिएको मैले।
तपाईँको सहारा नै छोरी हुन् है।
मेरो सहारा नै छोरी हो म।
ओके, यो त रह्यो तपाईँको व्यक्तिगत जीवनको कुरा। गइसकेका कुराहरू गर्दा पनि अब एक हिसाबले साह्रै पछुतो लिएर पनि काम नहुने र अर्को कुरा चाहिँ धेरै रोइ कराई गरेर पनि
हजुर, होइन, जुन बेलामा कुरा गर्ने बेला मैले पाएन होइन, जुन बेला साथ चाहिएको बेलामा पाएन।
जुन बेला साथ चाहिएको थियो,
अब त मैले धेरै स्ट्रङ भएर केही गर्न थालेको छु नि त। अब चाहिँ एउटै कुराको डर लाग्छ कि बा कसैले केही, अब कति मान्छेहरूको हत्या भइरहेछ नि त अनेक थरीको, बा त्यस्तै गरेर केही गुमाइहाल्न पर्छ कि भन्ने चाहिँ धेरै डर लाग्छ।
किन त्यस्तो
त्यस्तो अब धेरै डर हुन्छ। अब काम त्यस्तै ठाउँमा गरिएको छ, दोहोरीमा काम गरेको छ, सबैको हेर्ने नजर राम्रो हुँदैन होइन।
एउटै हुँदैन।
अहिलेको जमानामा बाउले छोरी नचिन्ने जमाना छ।
एकदमै।
अनि त्यही कारणले गर्दाखेरि मेरो भन्दा पनि मलाई धेरै मेरो बच्चाको त्यो टेन्सन लाग्छ।
यो सपनाको सहर, यो अपरिचित सहरमा आउनु भएको छ, दोहोरीमा काम गर्छु भन्नुभयो, कति यो समयसम्म कति दुर्व्यवहार सहनुभयो होला, कति अरूको कुरा सुन्नुभयो होला, कति अभाव झेल्नुभयो होला।
अब त्यो त कति कुरा हामीले पनि झुट बोल्यो है, अब कति कुरा उनीहरूले नराम्रो बोलेर त हामीले पनि त झुट बोल्यो नि होइन। सबै कुरा त राम्रै हुन्छ भन्ने नै हुँदैन।
अब यो अलिकति तपाईँ व्यक्तिगत कुरा एकैछिनमा बन्द गरौँला, त्योभन्दा पहिला भनिदिनुहोस्, नेपालमा अथवा हाम्रो समाजमा डिभोर्स गरेको भनेपछि हेर्ने दृष्टिकोण जुनसुकै व्यक्तिको पनि
त्यो त धेरै नै फरक हुँदो रहेछ। जब डिभोर्सै गर्नुपर्छ भन्ने नै नहुने रहेछ के, बुढोले छोडिसक्यो भन्ने बित्तिकै बाहिरको त परै जाओस्, आफ्नै घर फ्यामिलीको मान्छेहरूको पनि हेर्ने नजर धेरै नराम्रो हुँदो रहेछ। मेरो बुढोले छोडेर गएको 1 महिना पछाडि होला होइन, मेरो मामा ससुराको छोरा, जेठा मामा ससुराको छोरा हो, म नाम लिन्छु, उसको नाम राजन हो होइन। त्योभन्दा अगाडि कुनै दिन मलाई फोन गरेर बोलेको थिएन, मसँग फेसबुकमा एड थियो। जब मेरो बुढोले छोडेर गयो, पीडामा थिएँ नि त म त्यतिखेर। त्यतिखेर के भन्यो भने, त्योभन्दा अगाडि मलाई भाउजू भनेर शब्द गरेको थिएन होइन, उसलाई मैले राम्रोसँगले चिनेको पनि छैन, देखेको पनि छैन राम्रोसँगले, देख्न चाहिँ देखेको अब आउँदा ओर्दा, तर त्यस्तो क्लोज भएर बोलेको छैन। तर के भन्यो भने त्यतिखेर भाउजूहरूसँग घुम्न हिँडेको छैन। जुन बेला मेरो श्रीमान साथ हुँदाखेरि उनीहरूले घुम्न जाउँ हिँडौँ भनेन, जब छोडेर हिँडिसकेपछि त भाउजूहरूसँग घुम्न हिँडेको छैन, काहीँ कुनै दिन घुम्न जाउँ है सोचै, फाल्टो मान्छे परै खोज्नै पर्दैन कि दुश्मन, आफ्नै नजिक आफ्नै मान्छे हुन्छ कि दुश्मनी भनेको। त्यतिखेर उसले राम्रो नियतले भनेको हो त, राम्रो नियतले त भनेको होइन नि त। त्योभन्दा अगाडि किन भनेन मलाई घुम्न जाउँ भनेर उसको दाइ हुँदाखेरि? दाइ गइसकेपछि त भाउजूसँग घुम्न जानुपर्ने, घुम्न मन लागेको थियो अरे, राम्रो नियतले भनेको त होइन नि त। त्यही कारणले गर्दाखेरि
यहाँ काठमाडौँ सहरमा पनि त्यस्तो भोग्नुभयो
काठमाडौँ सहरमा त मैले धेरै नै भोगेँ।
त्यस्तो है?
हजुर, धेरै नै भोगेँ। अर्काको कुरा नसुन्ने, जब आफ्नो कानले सुन्छु, आँखाले देख्छु अनि विश्वास गर्ने।
तब मात्रै सबै कुरा हो रहेछ,
तर जब मैले आफ्नै आँखाले देखेँ, आफ्नै कानले सुने, जहिले तहिले त म पिछा गरेर त सक्दिनँ नि त।
ए
त्यही कारणले गर्दा घरमा झगडा पनि हुन्थ्यो। अरू गाउँको मान्छेदेखि म अलिकति नराम्रो पनि हुन्थेँ। लास्टमा जब उसैले लिएर हिँडिसकेपछि चाहिँ यो मान्छे सही रहेछ, यो मान्छे गलत रहेछ।
हो रहेछ भन्ने भयो।
जब आफ्नै भाउजू टिपेर हिँडिसक्यो नि त, सकिसकेपछि त यो मान्छे सही रहेछ, यो मान्छे गलत रहेछ भन्ने त भयो नि त। त्यतिखेर प्रमाण। त्योभन्दा अगाडि त म छुच्ची, म नराम्रो हरेक कुरामा। अब किनभने जस्तै भने जिन्दगी काट्छु भनेर आइसकेको श्रीमानले पराई केटीसँग हजुर सम्बन्ध राखेर हिँड्छ, उसँगै बोल्छ, उसलाई नै टाइम दिन्छ।
परस्त्रीसँग घरको श्रीमती नराम्रो लाग्छ,
घरको श्रीमती नराम्रो लाग्छ, आफ्नो घरको बारेमा सोच्दैन, किनकि बच्चा होइन, मभन्दा त 9 वर्ष जेठो मान्छे हो। अनि त्यहाँदेखि बच्चा भइसकिसकेपछि त आफ्नो घरको बारेमा सोच्नुपर्ने हो नि। मैले थाहा पाएको थिएँ उसको भाउजूसँग लागेको सबै, मेरो आइडी चलाउनु भएको थियो उहाँले, सबै थाहा पाइसकिसकेपछि पनि मैले लास्टमा गएर हुन छ भने मेरो मामा लगो हजुरआमा बितेर गइसक्नुभयो होइन, हुन छ भने केही गर्दा नि टर्दैन अरे, नहुनु छ भने जति गरे नि पर्दैन भनिसकेपछि अति भइसकेपछि चाहिँ मैले वास्तै गर्न मैले नै वास्ता गर्न छोडेँ कि।
ओके
मेरो विश्वासलाई मजाक ठानेको छ, मलाई खेलाउन खोजेको छ, उनीहरूलाई सम्झिँदै सम्झिँदै एउटा गीत गाउँछु है।
ओके हजुर ओके जाओस्।
थाहा पाएँ दो बाटोमा, थाहा पाएँ दो बाटोमा, तिमीले अल्मलायो, तिमीले अल्मलायो, आफै माया जोड्यौ बैरी, आफै माया जोड्यौ बैरी, आफै तडपायो, आफै तडपायो हो, आफै तडपायो हो, आफै तडपायो। थाहा पाएँ दो बाटोमा, थाहा पाएँ दो बाटोमा, तिमीले अल्मलायो, तिमीले अल्मलायो, आफै माया जोड्यौ बैरी, आफै माया जोड्यौ बैरी, आफै तडपायो, आफै तडपायो हो, आफै तडपायो हो, आफै तडपायो। रमाएथे जिन्दगीमा भेटे सहयात्री, रमाएथे जिन्दगीमा भेटे सहयात्री, कहिले काहीँ भेट नहुँदा लाग्थ्यो नि नजाति, लाग्थ्यो नि नजाति। भिर चढ्न सिकाएर आफै लरखरायो हो, भिर चढ्न सिकाएर आफै लरखरायो, आफै माया जोड्यौ बैरी, आफै माया जोड्यौ बैरी, आफै तडपायो, आफै तडपायो हो, आफै तडपायो हो, आफै तडपायो। Thank you. रुगा लागेर धेरै गाह्रो भइरहेको छ होइन, मौसम अस्ति ज्वरो आएर 3 दिन सुतेँ, त्यही भएर एक हप्ता पछाडि मात्रै मैले गीत रेकर्ड गर्छु भनेर म सरलाई भनिरहेको छु होइन।
मौसम पनि चेन्ज भइरहेछ अहिले होइन? ए
रुगा लागेर हजुर भइसकेको छैन।
गीत हुने तयारीमा चाहिँ छ, रेकर्ड चाहिँ भइसकेको छैन होइन? गीत कस्तो आफ्नै जिन्दगीसँग भन्नुभयो मेलखाने टाइप।
हजुर,
ओके, अनि यति भइराख्दा गीत सङ्गीतलाई पनि माया गर्नुभएको छ। यो गीत सङ्गीत भन्ने चिज चाहिँ अलिकति मन भुलाउने बाटो रहेछ भन्छन् मान्छेहरू, हो
यो सबैभन्दा ठुलो साथी नै गीत सङ्गीत।
हो है?
हजुर, दुःख पर्दा नि गीत सुन्ने, सुख पर्दा नि गीत सुन्ने, त्यही केही काम गरिराख्दाखेरि पनि गुनगुनाइराख्ने।
अब अहिले छोरीलाई गाउँ पठाउनु भएको छ, अहिले एक्लै बसिरहनु भएको छ, कतिको याद आइरहेको छ छोरी?
हजुर, नानीको मलाई
पहिलोपटक होला सायद है छोडेको लामो समय।
लामो समय छोडेको पहिलोपल्ट हो मैले। नानीको धेरै याद आउँछ मलाई। कसैले मम्मी भनेको सुन्यो भने पनि यताउता फर्केर हेर्छु कि म, अनि नानीकै जस्तै आवाज हुन्छ। अनि त्यसले गर्दाखेरि नानीको धेरै खाना खाइराखेको बेला पनि याद हुन्छ, बसिराखेको बेलामा।
जान्छ खाना घाँटीमा जान्छ।
हजुर, अब घाँटीमा त म आफूले खाएन भने त फेरि बच्चालाई के गरेर खुवाउनु बाँच्नु पर्यो, सबैभन्दा आफू बाँच्नु पर्यो।
आफू बाँच्नु पर्यो, आफू त बाँच्नु पर्यो हो नि।
पहिला त म खाना हप्ता दिनमा एकचोटि दुईचोटि खाएको हुन्थ्यो, धेरै टेन्सन हुन्थ्यो कि, पानीको भरमा पनि काम गर्थेँ म होइन। अनि जब उसले त मलाई वास्ता गरेन भने कसको लागि मैले नखाई नखाई बस्ने, मैले त बच्चा हेर्नु छ, बाँच्नु छ होइन।
हेर्नु चाहिँ बाँच्नु छ होइन। ओके,
उसको अगाडि चाहिँ मलाई यति मात्रै छ कि जति भए पनि मैले उसको अगाडि गरेर देखाएर खाने उयो छ क्या, जे गरेर हुन्छ जसो गरेर हुन्छ। उसले मलाई जुन बेलामा साथ नदिकन हिँडेको छ नि त, गलत्याएर हिँडेको छ, घात गरेर हिँडेको छ, तर उसको अगाडि चाहिँ केही न केही गरेर देखाउनु छ कि मलाई।
केही न केही गर्न छ।
उसको अगाडि, उसको फ्यामिलीको अगाडि जति पनि मलाई दुःख पर्दाखेरि मलाई घात गरेको छ नि, उनीहरूको अगाडि चाहिँ मैले केही गरेर देखाउनु छ।
पक्कै पनि तपाईँ गर्न सक्नुहुन्छ, बलियो हुनुहुन्छ तपाईँ, किनभने सबै भोगिसक्नु भएको छ। अब हामी कुन गीत सुन्छौँ?
तिमी जस्तो छैन कोही, हो तिमी जस्तो छैन कोही, सुन्दरताको धनी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रो मायामा, म भुले मायालु तिम्रो मायामा, लाउनु भन्दा झुटो माया नलाएकै बेस हो, लाउनु भन्दा झुटो माया नलाएकै बेस, टुट्ला मन कहीँ कतै लाग्यो भने ठेस, नछोड्दो रहेछ लागि मायाको मोहनी, नछोड्दो रहेछ लागि मायाको मोहनी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रो मायामा, म भुले मायालु तिम्रो मायामा, तिमी जस्तो छैन कोही। Thank you.
कहिले यहाँ काठमाडौँ आइसकेपछि कहिले सिक्नुपर्छ भनेर गीत सङ्गीत के अरे सङ्गीत सिक्नको जानुभयो?
गएको छैन अहिलेसम्म।
जानुभएको छैन?
हजुर, गएको छैन।
दोहोरीतिर अलिअलि त्यो गाउँदा यताउता गर्दा सिक्ने अवस्था त मिल्यो होला होइन, अरूले गाउँदाखेरि टक्क होइन?
हजुर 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 हजुर।
के गाउनु पनि हुन्छ त्यहाँ पनि?
दोहोरीमा म गाउने नै हो नि।
ए भन्नाले त्यहाँ जस्तो कि त्यो त्यहाँ पनि सिक्ने अवसर त थुप्रै मिल्छ होला नि त, किनभने एकबाट अर्कालाई, अर्काले अर्काबाट होइन, सबैबाट होइन, एकदम सजिलो हुन्छ होला नि त।
धेरै हजुर मिल्छ। हजुर हजुर।
अन्तिममा जाँदा जाँदै छोडेर जाने त्यो चिजको लागि के भन्नुहुन्छ जसले यहाँ पुगेको छ र हाम्रो प्रिय दर्शकहरूलाई के भन्नुहुन्छ? आज कतै कतै रिग्रेट पनि भइरह होला कि उनीसँगै म भइदिएको भए सायदै अर्कै हुन्थ्यो भन्ने के लागिहालोस्, के सन्देश दिनुहुन्छ? किनभने अहिले त
जुन बेलामा त भएन, अब भइदिए भनेर केही पनि हुने होइन, होइन।
ओके।
छोडेर जाने मान्छेलाई चाहिँ म के भन्छु भने राम्रोसँगले गरेर खानु, म राम्रो भएन, नराम्रो नआओस्, केही कुरामा बाधा नहोस्, खुसीसँगले गरेर खानु होइन, त्यति नै मात्रै भन्छु।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई होइन, मेरो भिडियो हेर्दै हुनुहुन्छ जति पनि होइन, उहाँहरूलाई फेरि पनि यस्तै भिडियो आउँछ, माया गरिदिनु होला, हेरेर साथ दिनुहोला।
माया गरिदिनु होला,
राम्रो भए पनि नराम्रो भए पनि, नराम्रो भएको ठाउँमा नराम्रो यहाँ बिग्रियो, यहाँ यस्तो भयो भनेर सुधार्ने मौका दिनु होला होइन।
सुधार्ने मौका दिनु होला।
अब राम्रो छ भने ठिकै छ, नराम्रो छ भने पनि।